नमस्कार मित्रहरू, म प्राकृतिक विषादी चाहिँ बनाउन गइरहेको छु। अहिले यहाँहरू सबैले हेर्नै पर्ने भिडियो लिएर आएको छु। अहिले तरकारी खेतीमा चाहिँ अत्यधिक यो कीटनाशक विषादीको प्रयोगले गर्दाखेरि मानव स्वास्थ्यमा, प्रकृतिमा गम्भीर असर परिरहेको छ र त्यसको विकल्पको रूपमा मैले प्राकृतिक विषादी लिएर आएको छु। म र यो कसरी बनाउने, प्रयोग कसरी गर्ने भन्ने बारेमा यहाँहरूलाई देखाउन र बताउन गइरहेको छु। सबैभन्दा पहिला गौमूत्र 10 लिटर, सुर्ती 2 केजी, हामी गाउँघरतिर लामपाते सुर्ती भन्छौँ। त्यस्तै गरेर निमपत्ती 2 केजी, यदि निमपत्ती छैन भने बकाइनु हुन्छ। हात्तीबार 2 केजी, पिरो खोर्सानी 2 केजी, सिस्नो 2 केजी, टिमुरको पात 2 केजी, तितेपाती 2 केजी, खिर्रोको पात 2 केजी, सिमलीको पात 2 केजी। र यो ठाउँअनुसार यी विषादी जुन बनाउन गइरहेको छु तिनीहरूको नाउँ चाहिँ ती कच्चा पदार्थको फरक पर्न सक्छ। त्यसो भएको हुनाले तपाईँहरूको गाउँमा पाइने 10 औषधिजन्य जडीबुटीहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र यी सम्पूर्णलाई चाहिँ ढिकीमा अथवा ओखलमा कुट्ने। र म 200 लिटर चाहिँ बनाउन गइरहेको छु। 200 लिटरको लागि तपाईँको अघि भनेको 10 केजी गौमूत्र र यो प्रत्येक कच्चा पदार्थ 2-2 केजी हाल्ने र यसलाई चाहिँ 28 दिनसम्म सडाउने। बिहान बेलुकालाई 1-1 मिनट, बिहान 1 मिनट बेलुका 1 मिनट चाहिँ हल्लाउने र त्यो ड्रमलाई चाहिँ माथिबाट जुटको बोरा या बाक्लो कपडाले छोपिदिने। 28 दिन पछाडि यो तयारी हुन्छ र 1 लिटर गौमूत्रमा यो कच्चा पदार्थ चाहिँ 500 ml आधी लिटर हालेर 1/8 को मात्रामा पानी र यो कच्चा पदार्थ मिलाएर स्प्रे, कपडा छान गरेर स्प्रे गर्न सकिन्छ र यो चाहिँ सम्पूर्ण चाहिँ रोगहरूको लागि प्रभावकारी हुन्छ। र अहिले यो मानव स्वास्थ्य चाहिँ गम्भीर अवस्थामा पुगेको बेलामा यहाँहरूलाई चाहिँ कस्तो लाग्छ, यदि मन पर्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र प्रत्येक किसानहरूको हातमा चाहिँ यो भिडियो यहाँहरूले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो भने पुग्छ र यहाँहरूको स्वास्थ्यमा पनि केही सहयोग पुग्छ भन्ने आशा लिएको छु। हस्, नमस्कार।